यहाँको एकदम टप कलाकारहरूको 2000-2500 थियो, मेरो 1500 तलब हो।
हजुर।
1500 तलब पाएपछि त आनन्द, तपाईँको 700-800 कोठा पाइहालिन्थ्यो होइन।
पाइन्थ्यो पोखरामा।
अनि त्यस पछाडि तपाईँको झन्डै 50 रुपियाँ जति टिप्स पऱ्यो भनेदेखि त 20 रुपियाँमा तपाईँको बासमती चामल आउँथ्यो, 20-21 रुपियाँ त होइन, 1 केजी बासमती चामल आउने।
हजुर।
यस्तो समय आयो कि एक दिन दोहोरीमा बर्खामा अलिक दोहोरी कम चल्ने होइन, अनि बर्खा लाग्यो, पानी परिरहेछ, पोखरामा झन् धेरै पानी पर्ने होइन, अनि पानी परिरहेछ, झरी लाग्या लागै छ, दोहोरीमा गयो मान्छे आउँदैन है।
हजुर।
अनि यस्तो भयो कि तपाईँको टिप्स पनि नपर्ने, अब दोहोरीले स्यालेरी पनि टाइममा खुवाउन नसक्ने। हेर्नुहोस् है, 2-3 महिना पछाडि चाहिँ त्यस्तो भइसकेपछि अब के गर्ने त भनेपछि एक दिन त यस्तो अवस्था आयो हेर्नु, चामल पनि छैन, लगभग एक टक जति भनौँ एक गिलास जति चामल बाँकी, एक कचौरा चामल बाँकी रहेछ।
लगभग 2-3 महिना पछि। हजुर।
हामी 3जना साथीभाइहरू बस्थ्यौँ। अनि त्यो भइसके पछाडि अब के गर्ने त भनेपछि अब त्यो बेला फेरि मट्टीतेलमा स्टोभमा दम दिएर पकाउनु पर्ने त्यस्तो बेला थियो होइन। त्यस पछाडि त्यही चामल मात्रै रहेछ बाँकी, अब बेलुका त दोहोरीमा खाइयो, भोलिपल्ट खाना त्यो चामल बाँकी, अरू केही पनि छैन हेर्नुहोस् है,
त्यही पनि एक टक मात्रै छ।
एक टक मात्रै चामल बाँकी छ। अनि त्यसपछि अब के गर्ने त भनेपछि धन्न चाहिँ अलिकति मट्टीतेल चाहिँ रहेछ, स्टोभ बालेर अनि एउटा मेरो सुमन गुरुङ भन्ने साथी हुनुहुन्थ्यो कि लमजुङको, उहाँले पनि दोहोरीमा हाम्रो सँगै काम गर्थ्यो
हजुर। 3जना मध्येको साथी।
साथी। अनि उहाँले चाहिँ के भन्नुभयो भने होइन अब कहाँ के गर्ने त, अब अरू केही त छैन, पैसा पनि छैन, अब कसलाई भन्नु, त्यो बेला कोही चिने पनि छैन, दोहोरीबाट तलब आउने छाँटकाँट छैन। अनि होइन यसैलाई चाहिँ अब म यसैलाई भात खोले पकाउँछु खाने भन्नुभयो। त्यसै त्यो एक टक चामलमा लगभग एक कुकर पानी राखेर अनि त्यसमा अलिकति नुन अनि अलिकति थोरै दाल पनि रहेछ त्यही होइन, नुन सुन राखेर पकाउन चाहिँ बसाल्नु भयो।
हजुर।
त्यो अभागीलाई खाने बेला कुन्नु के हुन्छ भने जस्तै हेर्नु है।
हजुर।
अनि जब कुकरले सुडी लाग्न लाग्यो त्यो सिटी त त्यो स्वाट्टै निस्क्यो के, तपाईँको त्यो भात सबै माथि छतमा, सबै छतमा गएर छतमा टाँसियो हेर्नु है।
स्वाट्टै गयो। पुरै माथि। हजुर।
अनि बाँकी अलिकति रहेको, अनि अब त्यत्तिकै निकालेर अनि अब यस्तै हो भनेर होइन, अनि अलिकति त्यही पनि अब बाँकी जति अलिकति बाँकी थियो, लगभग दुई दुई डाँडो जस्तो पुगेको थियो होला कि, जस एक एक कचौरा जस्तो खोलेको थियो अलिअलि चामल दाल जस्तो टाइपको।
त्यही पनि अलिअलि बाँडेर खाइयो। हजुर। दाल बराबरको भनौँ न, दाल जस्तै। हजुर।
अनि त्यही तिनजना साथीले बाँडेर खाइयो। अब के गर्नु त, अब टेन्सन भयो, केही न केही त गर्नु पऱ्यो, भात त खानु पऱ्यो अरू केही नभए पनि। अनि अब के गर्नु भने त्यो साथीले चाहिँ तिमी कसले भनेर चाहिँ त्यहाँ रामघाटमा त बालुवा पनि बोक्न पाइन्छ अरे भनेर एक बोरा तलबाट बालुवा लिएर आए पछाडि 10 रुपियाँ पाउने हेर्नुहोस् है। त्यस्तो काम थाहा पाउनु भएछ त्यो साथीले चाहिँ हेर्नुहोस् है।
हजुर। हजुर हजुर।
अनि ल यस्तो यस्तो छ आज जाऊँ, अब यति भएपछि एक दुई बोरा बालुवा ल्याउन पाइहालिन्छ, सकिहालिन्छ यति भएपछि। अनि त्यस पछाडि अब अलिअलि पैसा आउँछ, त्यसपछि केही खाउँला नि त भन्ने कुरो भयो। ल हुन्छ भनेर गइयो, तिनजना गइयो, गएर दुई दुई बोरा बालुवा तलबाट माथि रामघाटबाट माथि निकालिसके पछाडि
तल खोलाबाट माथि नै बोलाउनु भयो।
खोलाबाट माथि निकालिसके पछाडि 20 रुपियाँ 20-20 रुपियाँ कमाइयो, 20 त्यहाँ 60 रुपियाँ भयो।
20 त्यहाँ 60 भयो।
60 रुपियाँ भएपछि तिनजनालाई तपाईँको एउटा अन्डालाई त्यो बेला 4-5 रुपियाँ त्यस्तै कति पर्थ्यो।
2-3 दिनलाई पुग्थ्यो।
अनि चना पाइने 2-3 रुपियाँमा त्यो पनि आउँथ्यो, 10 रुपियाँ 15-20 रुपियाँ खाँदा त टन्नै फुल हुने कि। अनि त्यसपछि आनन्द खाइयो।
हजुर।
अनि खाएपछि अनि फेरि अर्को दुई चार बोरा माथिबाट ल्याएपछि अनि अर्को फेरि एक डेढ सय दुई सय तिनजनाले कमाइहाल्यो। त्यति भएपछि बेलुकालाई चामल सामल यताउता सब किनेर लिएर
त्यसरी पनि जुगाडा चलाइयो।
खाएर अनि त्यसरी जुगाड चलाएको। गीत सङ्गीतमा लगानी गर्दा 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 हैरान भइरहेको हुन्छ। अब राम्रो गर्दा पनि केही भएन, यस्तै गरौँ न त भन्ने टाइपले त मान्छेले त्यो मानसिकता पनि त्यो टाइपको भयो क्या अहिले।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि पनि त्यस्तो टाइपको गीतहरू विकृति आइरहेको छ होइन।
झनै गीत सङ्गीतमा विकृति भित्रिएका छन्।
त्यसले गर्दाखेरि नराम्रो पक्ष गीत सङ्गीतमा विकृति आयो, त्यो नराम्रो पक्ष हो। तर त्यो गरेर भए पनि कमसेकम रोजीरोटी त चलिरहेको छ नि त, उसको विदेश जानबाट रोकिरहेको छ, त्यसलाई चाहिँ अलिक ठुलो कुरो मान्नुपर्छ।
हजुर।
मलाई मार्न खोजे नि जिउँदै, खोजे नि जिउँदै, मै बाँचौला फाटेको मन सिउँदै, धनीसँग जाउली जानलाई, हिरा लाउली महलमै बसौली, सुनै त के खाउली खानालाई। गरिब भयो भनेर छोड्यो, कोही केटाले छोडेर जाने, कोही केटीले छोडेर जाने, त्यस्तो टाइपको हुन्छ नि त समाजमा होइन।
हजुर हजुर।
त्यो भइसकेपछि जतिसुकै धनी भए पनि हिरा लाउला महलमा बस्ला होइन, भए पनि सुनै त खान मिल्दैन त, खाने त आखिर दाल भात नै हो होइन, अन्न नै खाने हो।
हजुर हजुर।
त्यो सन्दर्भमा चाहिँ बनाइएको गीत थियो यो चाहिँ।
माया प्रेमलाई धनसँग हिरामोतीसँग जोड्न भएन होइन?
नदाजौँ भन्ने टाइपको त्यो
एउटा सन्देश पनि दिन खोजेको, कतिको जीवनमा लागू पनि भयो होइन र?
लागु पनि भएको छ। डिजिटल प्लेटफर्ममा चाहिँ राम्रोसँग गर्न सक्ने मान्छेलाई एकदमै राम्रो छ, तर के छ भने त्यसमा धेरै मेहनत, अब गीत चल्नु पऱ्यो अथवा यहाँले बनाएका कन्टेन्टहरू चल्नु पऱ्यो। कुनै पनि व्यवसायमा भनौँ न नचलेसम्म त के नै छ होइन।
हजुर
तपाईँले चिया पसल खोल्नुभयो भने चिया पसल चलेन भने पैसा कमाइ हुन्छ र हुँदैन नि त। मान्छेले सुन्छ बारीको के अरे बाटोको छेउमा मकै पोलेर पनि घर बनाएर काठमाडौँ भनेर न्युज आउँछ कि, तर त्यो पनि किन भएको त भन्दा त्यो चलेरै भएको कि।
हजुर हजुर। चलेर।
दिनभरिमा एउटा घुँगा मकै बेचेर कसैले घर बनाउन सक्छ? सक्दैन नि त। त्यो चल्नु पऱ्यो कि, व्यापार हो, चल्नु पऱ्यो, व्यापार चल्नु पऱ्यो, धेरैभन्दा धेरै बिक्री हुनु पऱ्यो भने जस्तै हाम्रा गीत सङ्गीतहरू, हाम्रा कन्टेन्टहरू जति युट्युबमा बनाएर हामीले राखिन्छ। अहिले नेपालमै बसेर पनि अनलाइन माध्यमबाट पैसा कमाउने थुप्रै आधारहरू छन्। अहिले फेसबुकबाट पैसा दिन्छ फेसबुकले होइन, टिकटकबाट पैसा कमाएर घरै बनाएको उदाहरणहरू हामीले देखिरहेकै छौँ।
हजुर।
अब युट्युबरहरूको त अब इन्डियाको एकजना युट्युबरले चाहिँ जेटै किनिदिनु भयो कि उहाँलाई चाहिँ प्राइभेट जेट, ल युट्युबबाट कमाएर।
युट्युबबाटै कमाएर।
अहिले छैन भन्न मिल्छ? डिजिटल प्लेटफर्ममा पैसा एकदमै छ। अब हाम्रा आदरणीय अग्रज कलाकारहरू होइन, उहाँहरू चाहिँ डिजिटल प्लेटफर्मबाट महिनामा 2-4 लाख रुपियाँ मजाले कमाउन सक्नुहुन्छ कि यहाँ बसेर पनि कमाइरहनु भएको पनि छ होइन।
हजुर
अब कति त गीत करोडौँ रुपियाँ पनि गीतले, एउटै गीतले कमाएका उदाहरण पनि छ, नभएको छैन।
हजुर।
गीत चल्यो भने, दर्शक श्रोताहरूको माया पायो भने छ, त्यसमा नभएको चाहिँ होइन, तर राम्रो भइदिनु पर्यो।
नमस्कार। नेपाली न्युज मिडिया अनि वर्ल्ड वाइड न्युज नेपाल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन एवं निर्माता प्रकाश बराइली अभिव्यक्तिसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी उपस्थित भएका छौँ साङ्गीतिक भलाकुसारीको साथमा प्रस्तुत गर्नको लागि। र तपाईँले यति बेला देश तथा विदेशबाट हरेक स्थानबाट हेरिरहनु भएको छ र हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ गरिदिनको लागि पनि आग्रह गर्दै र आजको कार्यक्रम साङ्गीतिक भलाकुसारीमा हामीले निम्त्याएका छौँ। लोकप्रिय कलाकार हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, रचनाकार पनि हुनुहुन्छ। गायक तथा सर्जक श्री भिम पौडेल हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी साङ्गीतिक भलाकुसारीमा जोड्दैछौँ। भीमजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद। हामीलाई हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी दर्शकवृन्दहरूलाई म लोक तथा दोहोरी गायक भिम पौडेलको तर्फदेखि नमस्कार व्यक्त गर्न चाहन्छु। मेरा गीत कति गीतहरूलाई माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न पनि चाहन्छु।
हजुर हजुर, पक्कै पनि तपाईँले गाउनुभएका बनाउनुभएका धेरै गीतहरू सुनिराख्नु भएको छ। जसले सुन्नु भएको छैन पक्कै पनि सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ, माया गर्नुहुनेछ।
आशा गरौँ।
हजुर।
हजुर,
अनि हिजो आज केमा व्यस्त हुनुहुन्छ?
उही नै हो सर। अब गीत सङ्गीत अलिअलि व्यापार व्यवसाय। अब गीत सङ्गीतले मात्रै हामी जतिको कलाकारलाई अलि धान्दैन, त्यही भएर आफ्नो व्यापार व्यवसाय सानोतिनो गरेर जे होस् भनौँ न व्यवसाय पनि गरिरहेको छु अलिअलि।
अहिले व्यवसाय पनि सञ्चालन गर्नुभएको छ, कुन क्षेत्रमा हुनुहुन्छ व्यवसायको हिसाबले?
म यो फर्निचर फर्निसिङ व्यवसायमा पनि हो। अनि विशेष गरी अहिले गीत सङ्गीतलाई नै अलि पहिलाभन्दा अलिक फोकस गरिरहेको छु। दर्शक श्रोताहरू माझ चिनिनको लागि भनौँ न, कतिले चिन्नु भएकै छैन होइन, अनि त्यही भएर उहाँहरूसम्म पनि पुग्नुपर्छ भनेर अहिले बिचमा अलिकति गीत सङ्गीत अलिक कमै गरेको थिएँ मैले।
हजुर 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 हजुर
त्यस्तै अब व्यापार व्यवसायतिर मात्रै बढी लागेर त्यसलाई चाहिँ अलिकति कमै भएको थियो। अब अहिले पछिल्लो समयमा व्यापार व्यवसायको साथसाथमा गीत सङ्गीतलाई पनि अगाडि बढाउनुपर्छ भनेर अहिले पहिलाभन्दा अलिकति बढी, थोरै बढी टाइम दिइरहेको छु भनौँ न अहिले।
हजुर हजुर। गीत सङ्गीतलाई नै समय दिन थाल्नु भएको छ।
हजुर हजुर हजुर।
पक्कै पनि धन्नै तपाईँको 15-16 वर्ष नेपाली गीत सङ्गीतको फाँटमा समय दिनुभएको समय भयो क्यारे।
समयको हिसाब गरेँ भनेदेखि त त्योभन्दा अझै बढी भइसक्यो सर।
हजुर हजुर।
झन्डै झन्डै 60 सालदेखि
2 दशक।
झन्डै झन्डै 2 दशक जस्तो यो क्षेत्रमा लागिसकियो होइन।
हजुर।
समयको हिसाबले त धेरै नै समय नै भन्नुपर्छ, 20 वर्ष भनेको सानो समय थोरै समय होइन।
बिचमा अलिकति ग्याप हुनुभयो, त्यसपछि अहिले फेरि फोकस गर्नुभएको छ।
हजुर, मैले एकदमै भन्नाले मैले चाहिँ 60 सालमै एल्बम गरेको चाहिँ होइन होइन, तर दोहोरी साँझमा गाउनेदेखि लिएर गीत सङ्गीतका हरेक प्रतियोगिताहरूमा भाग लिनेदेखि लिएर हरेक चिजहरू चाहिँ मैले लगभग 60 सालदेखि गर्न थालेको हो।
हजुर हजुर हजुर
लगभग लगभग मैले एल्बम रेकर्डिङकै कुरा गर्ने हो भनेदेखि चाहिँ मैले रेकर्ड चाहिँ मैले लगभग लगभग 62 या 63मा हुन्छ, ठ्याक्कै याद चाहिँ भएन, मैले बिर्सेँ त्यो जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि औपचारिक रूपमा 62-63 सालतिरबाट
औपचारिक हजुर, लगभग त्यतिखेरबाट मैले एल्बममा चाहिँ जोडिएको म चाहिँ त्यसपछि बल्ल एल्बम गर्न थालेको मैले चाहिँ।
जोडिनुभयो। हजुर
पहिलो एल्बम मैले चाहिँ बस पार्कमा एउटा स्टुडियो थियो, नामै बिर्सेँ मैले होइन।
हजुर हजुर, रेकर्डिङ स्टुडियो।
त्यो गीत चाहिँ रेकर्डिङ स्टुडियो, त्यो गीतै त्यत्तिकै डिसमिस जस्तै भयो कि त्यति गीत गरियो, आफूलाई काठमाडौँको त्यति वातावरण थाहा नभएको, पहिले गीत गरेको अब आइयो पछि त्यस्तै त्यस्तै भयो।
हजुर हजुर, पहिलो गीत।
त्यतिखेर त्यो बजारमा चाहिँ अहिलेको जस्तो युट्युबहरूको जमाना थिएन पनि त्यो बेला होइन।
हजुर हजुर,
क्यासेटहरू गर्नुपर्ने, त्यो बेला फेरि कम्पनीमा जानुपर्ने, त्यो हुँदा हुँदा अब आफूलाई त्यो नचिनेको, त्यसले गर्दाखेरि पनि त्यतिखेर त्यो गीत रेकर्ड गरियो, त्यत्तिकै त्यत्तिकै भयो, त्यत्तिकै त्यत्तिकै हराए जस्तै पनि भयो होइन।
धेरै गाह्रो थियो, त्यत्तिकै हरायो। हजुर
अनि त्यस पछाडि चाहिँ मैले लगभग लगभग 65 सालमा चाहिँ अर्को गीत गरेँ। त्योभन्दा पहिला पनि एउटा गीत गरेको थिएँ र मेरो आफ्नै एल्बम भनेर चाहिँ एकचोटि त्योभन्दा पहिला आदरणीय दाइ हुनुहुन्छ रमेश विक्रम रत्न, म उहाँलाई पनि सम्झन चाहन्छु।
हजुर,
मलाई उहाँले पनि धेरै साथ दिनुभएको छ दाइले, गायक सर्जक पनि हुनुहुन्छ, उहाँको गीतहरू पनि अहिले बजारमा राम्रै आइरहेका छन् होइन।
गायक सर्जक होइन। हजुर, धेरै बजारमा आइरहेको छ।
दाइले र मैले त्यसपछि दाइले र मैले पनि गरेको त्यहाँपछि धनीसँग जाउली जनाला भन्ने गीत थियो, मैले नै लय गरेको थिएँ त्यो गीतलाई।
हजुर हजुर
मेरो पनि ब्याक साइडको भोकलमा छ है त्यतिखेर चाहिँ होइन।
हजुर।
अनि रमेश दाइले म, रमेश दाइ र म, अनि प्लस विष्णु माझी, त्यो बेला विष्णु माझीको भर्खर भर्खर सुरुवाती बजार थियो भनौँ न।
भनेपछि रमेशजीले पनि गाउनुभएको, मिलेर बनाउनु भएको।
अनि विष्णु माझीसँग गाएको थियौँ, धनीसँग जाउली जानालाई हिरा लाउली महलमै बसाउली सुनै त के खाउली खानालाई भन्ने गीत थियो होइन।
हजुर हजुर हजुर।
यसको चाहिँ यो थेगो बनाउने चाहिँ हाम्रो सन्तोष खाम्चा भन्ने दाइ हुनुहुन्थ्यो। त्यतिखेर म चाहिँ विभागमा कार्यरत थिएँ होइन, म पनि विभागमा कार्यरत थिएँ।
हजुर पनि। हजुर हजुर
हाम्रो रमेश दाई, म अनि सन्तोष खाम्चा भन्ने दाइलाई मैले धेरै सम्झन्छु अहिले यति बेला। उहाँले पनि भीम तिम्रो राम्रो भोकल छ यार, गाउनुपर्छ कि भाइ यार, तिम्रो गाउ यार भाइ भन्नुहुन्थ्यो। मैले गीत एउटा लेखेको छु भाइ, त्यसलाई चाहिँ सङ्गीत गर्नु पऱ्यो, अनि तिमीले गाउ यार भन्नुभएको थियो। हुन्छ दाइ बनाउँ न त भनेको उहाँको त्यो शब्द चाहिँ उहाँले गर्नुभएको थियो, धनीसँग जाउली जनालाई हिरा लाउली महलमै बसाउली सुनै त के खाउली, यो अलिकति अर्कै टाइपको थियो। अनि त्यसलाई चाहिँ मैले पनि सुधार गरेर ठ्याक्क बसेर गरेको थिएँ, लय बनाएँ मैले।
हजुर, लय बनाउनु भएको थियो।
अनि त्यो बनाइसकेपछि रमेश दाइ भाइ यो गीत त राम्रो छ यार गरौँ भन्ने कुरो भयो, हुन्छ भनेर अनि दाइले मेरो ब्याकमा भोकल भन रमेश दाइ र म अनि विष्णु माझीले गाएको छौँ ए साइडमा, अनि बी साइडमा चाहिँ म र देवी घरते दिदीले गाएका छौँ।
हजुर,
अनि त्यसरी चाहिँ त्यहाँबाट अझै विशेष गरी सुरु भयो, औपचारिक रूपमा त्यहाँबाट गरियो।
अझै औपचारिक रूपमा अगाडि बढ्नुभयो। हजुर, एकदम एकदम पहिलो पटक स्टुडियोमा गाउनुभएको होइन,
त्यो गीत थोरै सुनाउँछु होइन। यो गीत अहिले सायद पहिलो यो गीत हजुर एकदम यो गीत चाहिँ अहिले म कता कता अरूले नै राख्नु भएको रहेछ कि अडियो प्लेटफर्महरूतिर पनि कता कता भेटिरहेको थियो।
अहिले पनि सुनिन्छ।
अलि अर्कोले अरू नै मान्छेले राख्नु भएको रहेछ त्यो चाहिँ।
हजुर, यो 62-63को कुरा गर्नुभयो, धनीसँग जाउली जानलाई यो पहिलोपटक बनाउनु भएको, रेकर्ड गर्नुभएको होइन।
हजुर हजुर एकदम एकदमै असाध्यै राम्रो गीत पनि थियो यो होइन।
एक टुक्का हामी सुनौँ, दर्शक महानुभावलाई पनि सुनाऊँ।
मलाई मार्न खोजे नि जिउँदै, खोजे नि जिउँदै, मै बाँचौला फाटेको मन सिउँदै, धनीसँग जाउली जानलाई, हिरा लाउली महलमै बसौली, सुनै त के खाउली खानालाई, हिरा लाउली महलमै बसौली, सुनै त के खाउली खानालाई।
हजुर, हिरा लाउली महलमा बसाउली सुन त।
यो खालको गीत हिरा लाउली महलमै बसाउली तर सुनै त के खान्छ भन्ने टाइपको छ।
हजुर हजुर, अत्यन्तै व्यङ्ग्य प्रहार गरेर यो बनाउँदाखेरि सोचेर बनाउनु भयो कि एउटा वास्तविकतालाई पनि चित्रण गराउनु भयो, के हो?
हजुर एकदम। यो चाहिँ लगभग लगभग सोचेरै बनाएको। कस्तो भने यो कस्तो खालको थियो भन्दाखेरि जस्तै मायामा फस्नेहरू कतिपयले धन हेरेर होइन, गरिब भयो भनेर छोडे, कोही केटाले छोडेर जाने, कोही केटीले छोडेर जाने, त्यस्तो टाइपको हुन्छ नि त समाजमा होइन।
हजुर हजुर हजुर
त्यो भइसकेपछि जतिसुकै धनी भए पनि हिरा लाउला महलमा बस्ला होइन, भए पनि सुनै त खान मिल्दैन त, खाने त आखिर दाल भात नै हो होइन, अन्न नै खाने हो।
हजुर हजुर,
त्यो सन्दर्भमा चाहिँ बनाइएको गीत थियो यो चाहिँ।
माया प्रेमलाई धनसँग हिरा मोतीसँग जोड्न भएन होइन, एउटा सन्देश पनि दिन खोजेको, कतिको जीवनमा लागू पनि भयो होइन र, एउटा वास्तविकतालाई पनि चित्रण गर्न खोज्नुभयो।
नदाजौँ नदाजौँ भन्ने टाइपको त्यो लागु पनि भएको छ। हजुर एकदमै खोजिएको एकदम।
त्यसपछि तपाईँको औपचारिक रूपमा गाने यात्रा, सिर्जना यात्रा अगाडि बढिरह्यो।
हजुर
धन्नै लगभग 5 दर्जनभन्दा बढी गीतहरूमा जोडिनु भएको छ।
लगभग जोडियो होला सर।
त्यसपछि कसरी अगाडि यात्रा बढ्यो हजुरको?
त्यस पछाडि त्यो गीत गरियो, त्यसमा चाहिँ नमस्ते म्युजिक थियो हाम्रो टिका दाईको, हाम्रो बागलुङको दाई हुनुहुन्थ्यो, टिका छेत्री प्रकृति, उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
हजुर हजुर
उहाँले पनि यो गीतलाई बजारमा ल्याउने कोसिस गर्नुभयो, ल्याइदिनु भयो पनि होइन।
हजुर
दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। अहिले पनि दाईसँग कुराकानी बेला बेला भइरहन्छ होइन। अनि दाईलाई पनि धेरै सम्झेको छु, यहाँबाट सम्झन चाहन्छु। त्यस पछाडि मैले अर्को गीत गरेँ, लगभग लगभग 65-66 सालतिर हुनुपर्छ, ठ्याक्कै यादै भएन त्यतिखेरको मिति चाहिँ होइन, यस 65-66तिर हो।
हजुर। जस अडियोकै पाला।
हजुर, अडियोकै पालामा, यो गीत त अडियोकै पालाको गीत हो।
हजुर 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 हजुर
त्यसपछि अर्को गीत लगभग लगभग भिडियो हुने हुने बेला भएको थियो, त्यो बेलामा चाहिँ भिडियोको सिस्टम पनि आइसकेको थियो। त्यसपछि अर्को गरेँ, के भन्छ यो अन्तिम धोको, सम्झी ल्याउँदा यो मन रोको छ, हात काटेर रगतले अन्तिम चिठी लेख्ने धोको छ भन्ने खालको एउटा गीत थियो, अन्तिम धोको, अन्तिम धोको गीत।
हजुर। अन्तिम धोको। हजुर हजुर। यो पनि माया प्रेमकै विषयलाई।
यो पनि एक टुक्का आउँछु।
हजुर
हे पागल बने म सम्झिरुँदा, म सम्झिरुँदा, ओहो चुडिराको चङ्गा झैँ मन हुँदा, सम्झी ल्याउँदा यो मन रोको छ। ओहो हात काटेर रगतले अन्तिम चिठी लेख्ने धोको छ। हो हात काटेर रगतले अन्तिम चिठी लेख्ने धोको छ।
हजुर।
यो गीत चाहिँ मेरो शब्द सङ्गीत थियो।
धेरै धेरै धन्यवाद छ। हजुर।
यसमा चाहिँ आदरणीय विष्णु माझी र मैले गाएका थियौँ।
तपाईँसँगै।
त्यो बेलामा चाहिँ असाध्यै राम्रो भएको थियो। त्यो बेलामा भर्खर भर्खर भिडियो बन्ने क्रम चाहिँ सुरु भएको थियो कि त्यतिखेर।
हजुर हजुर हजुर।
अनि यो गीत भिडियो बन्यो यसको चाहिँ यो गीत।
यसको भिडियो बनाउनु भयो कि बनाउनु भएन?
अनि दसैँ र तिहार सँगसँगै मनाउला भन्ने गीत थियो। पाएमा बिदा म घर आउँला, दसैँ र तिहार सँगसँगै मनाउला भन्ने त्यो गीत पनि त्यति बेला असाध्यै चर्चित नै थियो।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ भर्खर भिडियो बनाएको यो गीत र अन्तिम धोको भन्ने गीत हामीले पर्वतमा पुऱ्याएर सुटिङ गरेका थियौँ कि त्यो बेलामा चाहिँ।
हजुर
पर्वतमा भर्खरै अग्लो पुल बनेको होइन, नेपालकै सबैभन्दा एसियाकै सबैभन्दा लामो अग्लो पुल बनेको पर्वतमा।
हजुर।
अनि त्यही पुलमा चाहिँ सबैभन्दा पहिलोचोटि मैले लगेर सुटिङ गरेको थिएँ कि त्यहाँनिर भिडियो भएर थुप्रै राष्ट्रिय मिडियाहरूमा पनि होइन त्यो बेला न्युज आएको, अहिलेको टाइपको भएको भए त भाइरल भन्ने थियो होइन।
रेकर्ड भिडियो। हजुर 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 हजुर।
त्यो बेलामा चाहिँ निकै चर्चा पाएको थियो कि त्यो मेरो गीतले भन्दा बढी चाहिँ त्यो ठाउँमा गएर पर्वतमा गएर लोकेसनमा एसियाकै सबैभन्दा अग्लो पुलमा चाहिँ पहिलोचोटि म्युजिक भिडियो यसरी सुटिङ भयो भनेर चाहिँ हजुर एकदमै।
त्यो ठाउँको लोकेसनले पुलको चर्चा, लामो पनि अग्लो पनि झलुङ्गे पुल होइन?
अनि पर्वतको कुस्मा र ग्यादीलाई जोड्ने अग्लो पुल बनेको थियो।
हजुर।
अहिले त त्यहाँ पर्वत त पुलै पुलको जिल्ला होइन, असाध्यै राम्रो भएको छ अहिले।
अहिले त धेरै।
त्यो बेलामा हामीलाई जहाँसम्म लाग्थ्यो त्यो बेलामा चाहिँ पर्वत जिल्ला एउटा नाम हो एउटा पर्वत थियो, तर मान्छेको सोचमा के हुँदो रहेछ, पर्वत आउँदा त ठुला ठुला पहाड छन् होला त्यहाँनिर, पर्वतै पर्वतको होला भन्ने टाइपको थियो।
हजुर हजुर। पर्वतहरू। हजुर
र त्यस्तै पनि लाग्थ्यो कि हामीलाई, किनभने त्यहाँनिर त्यस्तो कुनै पनि घुम्न जाने हेर्न लायक ठाउँ कुनै पनि त्यस्तो थिएन कि त्यो बेला।
हजुर
अनि पुलले चाहिँ अलिकति आकर्षण जोड्न सुरु गरेको थियो। त्यसपछि त्यही पुलले ग्यादी जोड्यो, त्यही पुल उता बागलुङतिर जोड्ने होइन, चारैतिर पुलै पुल हुँदाखेरि अहिले बन्जी जम्प पनि त्यहीँ छ होइन।
हजुर। आफ्नो ठाउँलाई पनि अलिकति केन्द्रित गर्नुभयो।
ठाउँलाई पनि अहिले चाहिँ यस्तो ठाउँ बनिदियो कि पर्वत त एकचोटि घुम्न जानै पर्छ कि त्यहाँनिर भने। पोखरासम्म पुगेको मान्छे पर्वत पनि पुग्न त लगभग 60-65 किलोमिटर छ, लगभग 1.5-2 घन्टाको अहिले बाटो पिच भएर सलल्ल एकदम राम्रो बाटो छ।
हजुर हजुर हजुर
तपाईँलाई पनि मन लाग्छ भने पर्वत आउनु होला, असाध्यै राम्रो छ पर्वत जिल्ला घुम्नको लागि अहिले।
हजुर हजुर हजुर। पक्कै पनि। र यो अन्तिम धोको तपाईँकै शब्द सङ्गीतमा अनि तपाईँसँगै विष्णु माझीले गाउनुभएको, जुन पर्वतमै गएर भिडियो बनाउनु भएको, जुन गीतले भने अनुसार होइन, जुन अन्तिम धोको हात काटेर रगतले अन्तिम चिठी लेख्ने धोको छ होइन, अब आफ्नो जीवनमा कतिको मेलो खायो अथवा
हजुर एकदम। हजुर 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 हजुर। होइन, यो आफ्नो जीवनमा मेल खानुभन्दा पनि यो चाहिँ गीत सङ्गीत भनेको सबै जिन्दगी, कसै न कसैको जिन्दगी मेल त खाएकै हुन्छ।
त्यति बेला फेरि धेरै चिठी लेख्ने चलन हुन्थ्यो, अहिले त त्यति चिठी लेख्नेको चलनै गइसक्यो।
हो एकदम एकदम। हजुरले लेख्नुभयो होला त्यति बेला।
त्यो बेला थियो त्यस्तो होइन?
हजुर एकदम एकदम त्यो थियो। अहिले त म्यासेज गर्ने चलन छ, फोन गर्ने डाइरेक्ट होइन।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ हाम्रा पालामा भन्नुपर्छ कि त्यो बेलामा चाहिँ चिठीबाटै आदान, मायाका कुराहरू चिठीबाटै आदान प्रदान गर्ने त्यो खालको एउटा सिस्टम थियो।
हजुर हजुर।
अनि त्यसमा चाहिँ मान्छे जब प्रेममा परेर पनि बिछोड भइसकेपछि मान्छेलाई कस्तो हुन्छ अरे भनेपछि के गर्ने, हात काट्ने होइन।
के गर्ने त भन्ने।
अब त्यो यस्तो भइसक्यो मान्छेले हात काटेर रगतले चिठी लेखेर पठाउनु, त्यस्ता त्यस्तो गर्थे कि जब मान्छेको प्रेममा चाहिँ लगभग दुईतिर हुन थाल्छ अनि त्यसपछि हात काट्ने, रगतले नै चिठी लेखेर पठाउने, त्यस्तो टाइपको त्यस्तो घात भएको त्यो थियो।
हजुर हजुर। थियो। हजुर हजुर। यदि घात भएको खण्डमा चाहिँ होइन, त्यो किसिमका धेरै घटनाहरू पनि घटे।
अनि त्यसैलाई चाहिँ आकलन गरेर त्यसैलाई चाहिँ भनौँ न कथा बनाएर, कथावस्तु बनाएर चाहिँ त्यो गीत चाहिँ पछि एकदम
कल्पना बनाएर, कल्पना गरेर त्यसरी बन्यो र सफलता पनि हासिल गरेको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ होइन यो गीत।
अझै एकदम एकदम राम्रो, एकदम राम्रो हासिल।
हजुर, त्यसपछि अन्य गीत सङ्गीतको पनि कुरा गरौँ।
त्यसपछि जुनीभर मौलाउने, त्यसपछि यो गीत गरेको लगभग अर्को सालमा लगभग 66 67मा हुनुपर्छ यो अर्को चाहिँ जुनीभर मौलाउने।
जुनीबार मौलाउने। हजुर
त्यो गीत चाहिँ मलाई धेरै अहिले पनि जुनीभर मौलाउने भन्ने गीतले धेरै मान्छेको मन पनि छोएको छ होइन। अहिले पनि युट्युबतिर पनि राम्रै हेरिएको छ त्यो गीतलाई।
हजुर
गीत चाहिँ पुरानो हो होइन, तर पनि अहिले पनि त्यत्तिकै नै लोकप्रिय छ क्या यो गीत चाहिँ।
हजुर
धेरै मान्छेले मन पराइदिनु भएको छ। यसमा चाहिँ लय शब्द मेरो रहेको थियो, स्वर पनि मेरै छ। अनि मलाई चाहिँ यसमा आशा थापा दिज्यू, आदरणीय दिज्यू हुनुहुन्छ आशा थापा, उहाँले मलाई साथ दिनुभएको छ। यो चाहिँ खासमा चाहिँ त्यो बेलामा चाहिँ बी साइडमा राखिएको गीत थियो कि ए साइड बी साइड भन्ने चलन थियो नि त त्यो बेला त होइन।
हजुर हजुर, क्यासेटमा ए साइड बी साइड।
यो चाहिँ बी साइडमा थियो।
हजुर
यो चाहिँ बी साइडमा चाहिँ भन्थ्यो माया जुनीभर मौलाउने, के माया दियो खै मनै बौलाउने, यो गीत चाहिँ बी साइडमा राखिएको थियो। खासमा हामीले ए साइडमा चाहिँ
हजुर, तर यो गीतले अझै लोकप्रियता हासिल गर्यो।
लोकप्रियताको हासिल गरेर हाम्रो चाहिँ सोच के थियो भने गण्डकी तर्छु तिम्रै भर पर्छु तिमीलाई माया गर्छु भन्नेले धोका दिए म त अब मर्छु भन्ने गीत चाहिँ ए साइडमा थियो।
हजुर
त्यो पनि शब्द सङ्गीत मेरै थियो। अनि विष्णु माझीले मैले गाएको छौँ त्यो गीत चाहिँ।
हजुर,
अनि त्यो विष्णु माझीले मैले गाएको त्यो गीत चाहिँ ए साइडमा, यसलाई बी साइडमा भनेको त्यो गीतभन्दा यो गीतले चाहिँ बढी चिन्यो, माया पायो बढी।
माया पायो। हजुर, कुन सुनाउनुहुन्छ अब? गण्डकी तर्छु सुनाउनुहुन्छ कि जुनीभर मौलाउँछु? एक टुक्रा।
म चाहिँ गण्डकी तर्छु पहिला एकचोटि गाउँछु, किनभने यो ए साइडमा थियो त्यो गीत।
हजुर
अहिले कतिले सुन्नु भएको छैन होला, युट्युबतिर भिमबहादुर पौडेल भनेर सर्च गरेर पनि यहाँले सुन्न सक्नुहुनेछ।
हजुर हजुर
विष्णु माझी र मेरो आवाज रहेको छ यसमा, शब्द सङ्गीत मेरो आफ्नै रहेको छ।
हजुर
के गर्छु तिमीलाई, हे छैन कामा बाँच्नै पर्ने, बाँच्नै पर्ने, आफ्नै मान्छे भन्नेले घात गर्ने, गण्डकी तर्छु तिम्रै भर पर्छु तिमीलाई माया गर्छु भन्नेले धोका दिए म त अब मर्छु, तिम्रै भर पर्छु तिमीलाई माया गर्छु भन्नेले धोका दिए म त अब मर्छु। यो गीत चाहिँ विष्णु माझीले मेरो आवाज रहेको गीत चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद छ।
हजुर,
हजुर, लगभग तपाईँले सिर्जना गरेका गाएका गीतहरूमा माया प्रेमकै गीत छन् होइन?
लगभग माया प्रेमकै गीतहरू नै छन् होइन। अब
हुन त यो संसार चलाउने भनेकै मायाले हो, त्यसैले मायाका गीतहरू धेरै सिर्जना गर्नुभएको छ।
माया प्रेम हो, एकदमै माया प्रेमका गीतहरू थुप्रै छन्। अब छन चाहिँ मैले अन्य गीतहरू पनि गाएको छु, अरू गीतहरूभन्दा माया प्रेमकै गीतहरू संसारमा अब जहाँसम्म लाग्छ यो कविता, गीत, गजल होइन, यस्ता चिजहरू जति शृङ्गारिक चिजहरू छन् यिनीहरू प्रायः मायामै जोडिएका हुन्छन् कि, किन संसार चलेकै मायाले हो नि त, माया र विश्वासले चलेको संसार त हो नि होइन।
माया प्रेमकाले धेरै। हजुर, माया जोडिएको हुन्छ। हजुर हजुर
त्यही भएर पनि मेरा गीतहरू पनि प्रायः त्यस्तै छन्।
हजुर
अहिलेसम्म चाहिँ उच्छृङ्खल गीत कुनै पनि निकालेको छैन, मैले गर्ने कोसिस गरेको छैन।
हजुर
सायद यस्ता उच्छृङ्खल गीतहरू गरेको भए होइन,
हजुर,
सायद मलाई धेरै चिन्नुहुन्थ्यो होला, अझ भाइरल भइन्थ्यो होला।
भाइरल भइन्थ्यो होला।
म भाइरलको पछि लागिनँ। जहिले पनि लोक संस्कृतिलाई बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ।
लोक संस्कृति बचाउनको लागि, संरक्षणको लागि लागिरहनु भएको छ।
लोकगीत भनेका घर परिवारसँग बसेर होइन सबैले सुन्न सक्ने खालका हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर
अनि त्यसले गर्दा पनि मैले उच्छृङ्खल गीत गरेको छैन।
हजुर, त्यसरी अगाडि बढिरहनु भएको छ। हजुर हजुर हजुर, अर्को अब यो जुनीभर मौलाउने पनि एक टुक्का हामी सुनौँ।
हजुर, हुन्छ। देऊ न रसी पासोलाई अल्झाउने नदेऊ चिनो, घाइते मन बल्झाउने भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनै बौलाउने। पासोलाई अल्झाउने नदेऊ चिनो, घाइते मन बल्झाउने भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनै बौलाउने। यो छ। त्यस पछाडि यसमा अहिले चाहिँ धेरै टिकटक बनेको चाहिँ म एउटा टुक्का त्यसको गाइहाल्छु ल।
हजुर
हे जे भने नि दया र मायाले मलाई धोका नदेऊ है मायाले, भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनै बौलाउने। दायाँ र बायाँले मलाई धोका नदेऊ है मायाले, भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनै बौलाउने। भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनै बौलाउने। यो गीत असाध्यै माया गरिदिनु भएको छ टिकटक, त्यसै गरी फेसबुक रिल्सहरूमा पनि अहिले पनि त्यत्तिकै चर्चामा छ, अहिले पनि त्यत्तिकै माया गर्नुभएको छ।
हजुर
यहाँहरूप्रति हृदयदेखि नै आभारी छु। अझै धेरै माया गरिदिनु होला। अरू गीत पनि छ तिनीहरूलाई पनि माया गरिदिनु भन्न चाहन्छु। यही गीतलाई अझै विशेष माया गरिदिनु होला।
हजुर हजुर।
हजुर
पक्कै पनि भिम पौडेलज्यूको अहिलेको लाइभ आवाज त यति मिठो छ, अझै पुरै आवाज कस्तो छ भनेर दर्शक महानुभावहरूले पनि सबै सुन्नु भएको छैन भने पक्कै पनि भिम पौडेल युट्युबमा गएर सर्च गरेर हेर्नुभयो भने होइन सबैले हेर्न सक्नुहुनेछ, धेरै गीतहरू सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ।
हजुर, भीमबहादुर पौडेल युट्युब च्यानल एकदम एकदम एकदम
र अब 70 सालभन्दा अगाडिका गीतहरू हामीले सुन्यौँ होइन, तपाईँले गाउनुभएका बनाउनुभएका, अब केही गीतहरू 70 पछिका गीतहरू, अहिले पछिल्लो समयमा गाएका गीतहरूको बारेमा पनि अलिकति बताउनुहोस् न, कस्तो भइरहेछ?
हजुर हजुर हजुर। अहिले पनि ठिकै छ। अब अहिलेको डिजिटल बजारमा अलिकति भनौँ न, अब यो समयको माग पनि होला सायद जस्तो लाग्छ होइन। उच्छृङ्खल गीतहरूले बढी चर्चा पाउने गर्छन्। जुन गीतलाई अलिकति केही चिजहरूमा बाँधिएर गरेका गीतहरूलाई त्यति दर्शक श्रोताहरूको पनि रोजाइमा नपरेको पो हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ त।
हजुर
यो चाहिँ समयको माग होला। हामी त्यो ठाउँमा त्यसरी चाहिँ पुग्न अलिक सकेको छैन।
हजुर हजुर
म चाहिँ त्यति साह्रो उच्छृङ्खल भएर गीत गरेको छैन, त्यसले गर्दा पनि चर्चा चाहिँ कमै छ।
हजुर
तर सुन्ने मान्छेले चाहिँ ल राम्रो छ है गीत चाहिँ भन्नुहुन्छ, त्यसमै खुसी छु म एकदम।
हजुर हजुर।
हजुर, एकदम आत्मसन्तुष्टि छ।
आत्मसन्तुष्टि छ, विकृति विसङ्गति गीत सङ्गीतमा नल्याम भनेर त्यो तरिकाले अगाडि बढिरहनु भएको छ।
मेरो केही समय अगाडि नले भनेर एकदम
भाइरलको पछाडि भाइरल बन्ने इच्छा छैन होइन?
छैन म चाहिँ अहिलेलाई छैन, अहिलेलाई चाहिँ छैन। हजुर
हजुर, पक्कै पनि भाइरल बन्ने एउटा न्युमा होइन धेरै गीत सङ्गीतहरू बिगारेको अवस्था पनि छ।
हजुर, एकदम एकदम
ती गीत सङ्गीतहरूलाई बिगारिरहने कलाकारहरू पनि धेरै हुनुहुन्छ अहिले होइन, यो भाइरल बन्ने यो चाहना गरेर कस्तो किसिमको सुझाव दिनुहुन्छ तपाईँ?
हजुर एकदम। त्यसलाई पनि
लामो समयदेखि नेपाली गीत सङ्गीतमा हुनुहुन्छ।
त्यसलाई चाहिँ अब यस्तो हुन्छ, सुझाव भन्दा पनि अब अहिले के चाहिँ हो भन्दाखेरि अब त्यसलाई सकेसम्म गीत सङ्गीतलाई नबिगारौँ होइन, नबिगारौँ नै भन्न चाहन्छु।
हजुर
गीत सङ्गीत भनेको सुन्दा आनन्द लिने खालको हुनुपर्छ होइन, केही न केही भाव बोकेको हुनुपर्छ होइन, अलिकति साहित्य लुकेको हुनुपर्छ, अलिकति शृङ्गारिक हुनुपर्छ होइन, त्यो चाहिँ हुनुपर्ने हो।
हजुर हजुर
तर अहिले चाहिँ कस्तो भने अलिक छाडा छाडा टाइपका केही गीतहरू छन्, ती गीतले एउटा कुरो चाहिँ राम्रो पनि गरिरहेको छ कि के चाहिँ राम्रो गरेको छ भने उहाँहरू चिनिनाले एकजना दुईजना दुई चारजना भए पनि विदेश जानबाट रोकिएका छन् कि नेपालमै रोजगारी सिर्जना भएर नेपालमा त बस्ने वातावरण त बन्यो नि त।
हजुर, उहाँहरूलाई हजुर
त्यो पनि बाध्यता छ कि किन बाध्यता छ भनेपछि राम्रो काम गरेको कसैले हेर्न चाहँदैन कि यहाँनिर होइन, राम्रो काम गर्नेलाई कसैले पनि सपोर्ट गर्दैन।
भनेपछि यहाँ दर्शक श्रोताको पनि कमजोरी छ।
अब
त्यस्ता गीतहरू नहेर्दै पनि हुन्थ्यो, नसुन्दै पनि हुन्थ्यो होइन,
यस्तो रहेछ कि अहिले कस्तो भने सामाजिक सञ्जालले पनि कस्तो छ भने जे चिजलाई मान्छेले ए यो त छि भनेर टाइपको हेर्छ नि, त्यही चिजलाई चाहिँ सामाजिक सञ्जालहरूले पनि त्यसलाई अझै बुस्ट गरिदिन्छ रहेछ कि, नराम्रो भए पनि त्यसलाई चाहिँ अझै बुस्ट भइदिन्छ कि।
त्यो राम्रो भए पनि नराम्रो भए पनि। हजुर
अनि त्यो भइदिएपछि के हुन्छ त भने मान्छेले राम्रो नराम्रो जुनसुकै तरिकाबाट भए पनि चिनिनु छ अहिले मान्छेलाई होइन।
हजुर,
अनि त्यो चिनिसकेपछि त जे गर्दा नि हुन्छ नि त भन्ने टाइपको मान्छेले त्यो सोच भन्ने टाइपले पनि मान्छेले त्यो गर्छन्।
डिमान्ड आइहाल्छ भन्ने तरिकाले।
अब के छ भने अब बिचरा गीत सङ्गीतमा लगानी गर्दा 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 हैरान भइरहेको हुन्छ। अब राम्रो गर्दा पनि केही भएन, यस्तै गरौँ न त भन्ने टाइपले त मान्छेले त्यो मानसिकता पनि त्यो टाइपको भयो क्या अहिले।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि पनि त्यस्तो टाइपको गीतहरू विकृति आइरहेको छ होइन।
झनै गीत सङ्गीतमा विकृति भित्रिएका छन्।
त्यसले गर्दाखेरि नराम्रो पक्ष गीत सङ्गीतमा विकृति आयो, त्यो नराम्रो पक्ष हो। तर त्यो गरेर भए पनि कमसेकम रोजीरोटी त चलिरहेको छ नि त, उसको विदेश जानबाट रोकिरहेको छ, त्यसलाई चाहिँ अलिक ठुलो कुरो मान्नुपर्छ।
हजुर, त्यसैमा हामी चित्त बुझाउँ है त।
चित्त बुझौँ अहिले। हजुर,
र अहिले पछिल्ला गीतहरूको बारेमा हामीले कुरा गर्दैथ्यौँ,
मैले केही समय अगाडि आएको गीत एउटा पस्मिनाको बर्को नबोलेर जानेको लाउँछ माया चर्को, त्यो पनि जे राम्रै माया गरिदिइरहनु भएको छ।
राम्रो चलेको गीत।
म अलिकति छोटो सुनाउँछु।
हजुर
हे एक दिन भेटे 3 महिना हराउँछौ, 3 महिना हराउँछौ, सम्झी सम्झी रोइरहने गराउँछौ, पस्मिनाको बरको, पस्मिनाको बरको नबोलेरै जानेको लाउँछ माया चर्को, ए पस्मिनाको बरको नबोलेरै जानेको लाउँछ माया चर्को।
हजुर, नबोलेरै जानेको झनै चर्को माया लाउँछ।
केही लाउँछ माया चर्को। हजुर हजुर, यो गीतमा चाहिँ मलाई हजुर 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 निगालीको चोया यो लगभग
हजुर, अब पछिल्लो निगालीको सँगसँगै जस्तो।
रेकर्ड भएको त केही समय अगाडि नै हो।
हजुर,
अलिकति बजारमा आउन चाहिँ ढिलो भएको छ। यसको भिडियो बनाउने अलिकति तयारीमै छौँ हामी।
तयारीमा हुनुहुन्छ। हजुर
यसमा चाहिँ शब्द सङ्गीत हाम्रो प्रकाश बराइलीजीको रहेको छ। शब्द चाहिँ सङ्गीत चाहिँ रमेश सेन्चुरीको, अनि मेरो र टिका पुनको आवाज रहेको छ।
हजुर,
सधैँ मिठो गीत, टिका दिदीलाई असाध्यै मन परेको भिडियो बजारमा लगभग अडियो चाहिँ अहिले बजारमा चाहिँ अडियो चाहिँ अहिले अडियो प्लेटफर्ममा त हामीले राखि नै सकेका छौँ।
अब छिट्टै बजारमा आउने क्रममा छ, भिडियो सहित होइन र? अडियो त सकिसक्नु भएको छ। हजुर
यहाँहरूले प्रकाश बराइली भनेर अथवा भीमबहादुर पौडेल भनेर अथवा टिका पुन भनेर निगालीको चुया भनेर पनि सर्च गरेर यहाँले हेर्न सक्नुहुनेछ। भिडियो चाहिँ बन्ने क्रममा छ, केही समयमा आउनेछ, यसको चाहिँ तयारी हुँदैछ।
हजुर, पक्कै पनि यो गीतको हामी धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्दछौँ।
हस्, धन्यवाद हजुर, एकदम धेरै।
अब यो नेपाली गीत सङ्गीतमा लामो समयदेखि अनवरत रूपमा लागिरहनु भएको छ, बिचबिचमा कहिलेकाहीँ ग्याप भए पनि होइन, जुन तरिकाले लागिरहनु भएको छ, लगानी पनि त्यही अनुसार गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ नेपाली गीत सङ्गीतमा लागेर भिम पौडेल?
आर्थिक पाटो लगभग सन्तुष्ट नै भन्नुपर्छ। अब त्यस्तो हामीले जति लगानी गर्यो, जुन सोचे जस्तो अहिले चाहिँ पहिला पहिला चाहिँ भनिन्थ्यो नि मानो रोपेर मुरी फलाउने भनिन्थ्यो, अहिले चाहिँ यो मुरी रोपेर मानो चिम्टीले टेक्नुपर्ने अवस्था हो क्या, होइन?
हजुर, मानव त्यही पनि मुस्किल छ।
तपाईँको जति गीतमा लगानी गर्यो त्यति बराबर भ्युज पनि गएन भने त्यसले त लगानी त उठाउँदैन, होइन? त्यो चिजहरू छन्। तर एउटा गीत सङ्गीत भनेको एउटा नसा जस्तो पनि हो यो। जब मान्छे गीत सङ्गीतमा लाग्छ, गीत सङ्गीतमा पर्छ नि उसलाई चाहिँ, जो गीत सङ्गीतको जब उसलाई नसा चढ्छ त्यसपछि उसले खाडीमा गएर भए पनि त्यहाँ दुई चार पैसा कमाएर फेरि आएर गीतै गर्छ कि, गीत रेकर्ड गर्छ कि, होइन?
हजुर, गीत रेकर्ड गर्छ। हजुर
यहाँबाट भएन भने भोलि खाडीमा त्यो बाहिर जुनसुकै ठाउँमा विदेशमा बसेर पनि दुःख गरेर पसिना बगाएर पैसा कमाएर आएर अनि गीतमै लगानी गर्नुहुन्छ कि उहाँहरूले।
हजुर,
अहिले पनि विदेशमा त्यस्तो हुन्छ कि।
त्यो किसिमको नसा।
अब हाम्रो विदेशमा भएका साथीहरू पनि धेरै सम्मान गर्न चाहन्छु। हामी जस्तो गायक बन्न आउनुभएका, शब्द लेख्न आउनुभएका साथीहरू अहिले थुप्रैले विदेशबाट पनि हेर्दै हुनुहुन्छ होला हामीलाई, होइन?
हजुर हजुर
उहाँहरूप्रति धेरै धेरै सम्मान छ, किनभने विदेशमा बसेर पनि गीत सङ्गीतलाई यहाँहरूले पुऱ्याउनु भएको टेवा, होइन, यो लोक संस्कृतिलाई दिनुभएको टेवा, यहाँहरूको एकदमै धेरै, यहाँको कुनै मूल्य नै छैन कि, त्यति धेरै उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ।
हजुर,
त्यसप्रति पनि एकदम धेरै नमन गर्न चाहन्छु।
हजुरको युट्युब च्यानल पनि छ, भीमबहादुर पौडेल युट्युब च्यानल।
हजुर, मेरो युट्युब भीमबहादुर पौडेल पनि छ एउटा, र अन्नपूर्ण सञ्चार पनि छ, दुईवटा च्यानल छ।
हजुर
यहाँहरूले त्यो दुइटैमा सर्च गरेर मेरा गीतहरू, गीत सङ्गीतहरू हेर्न सक्नुहुनेछ।
हजुर, यो युट्युब च्यानलहरूबाट पनि धेरै कलाकारहरूले, कतिपय कलाकारहरूले राम्रै आम्दानी राम्रै हुन्छ भनेर भन्नुहुन्छ होइन, कतिले चाहिँ छैन भन्नुहुन्छ।
हजुर,
तपाईँको कस्तो भइरहेछ?
होइन, छ। यो डिजिटल प्लेटफर्ममा चाहिँ राम्रोसँग गर्न सक्ने मान्छेलाई एकदमै राम्रो छ। तर के छ भने त्यसमा धेरै मेहनत, अब गीत चल्नु पऱ्यो अथवा यहाँले बनाएका कन्टेन्टहरू चल्नु पऱ्यो। कुनै पनि व्यवसायमा भनौँ न, नचलेसम्म त के नै छ र, होइन?
हजुर
तपाईँले चिया पसल खोल्नुभयो भने चिया पसल चलेन भने पैसा कमाइ हुन्छ र? हुँदैन नि त। मान्छेले सुन्छ बारीको के अरे बाटोको छेउमा मकै पोलेर पनि घर बनाएर काठमाडौँ भनेर न्युज आउँछ कि, तर त्यो पनि किन भएको त भन्दा त्यो चलेरै भएको कि।
हजुर, चलेर।
दिनभरिमा एउटा घुँगा मकै बेचेर कसैले घर बनाउन सक्छ? सक्दैन नि त। त्यो चल्नु पऱ्यो कि, व्यापार हो, चल्नु पऱ्यो, व्यापार चल्नु पऱ्यो, धेरैभन्दा धेरै बिक्री हुनु पऱ्यो भने जस्तै हाम्रा गीत सङ्गीतहरू, हाम्रा कन्टेन्टहरू जति युट्युबमा बनाएर हामीले राखिन्छ, अहिले नेपालमै बसेर पनि अनलाइन माध्यमबाट पैसा कमाउने थुप्रै आधारहरू छन्। अहिले फेसबुकबाट पैसा दिन्छ फेसबुकले, होइन?
हजुर,
टिकटकबाट पैसा कमाएर घरै बनाएको उदाहरणहरू हामीले देखिरहेकै छौँ। अब युट्युबरहरूको त अब इन्डियाको एकजना युट्युबरले चाहिँ जेटै किनिदिनु भयो कि उहाँलाई चाहिँ, प्राइभेट जेट, ल युट्युबबाट कमाएर।
युट्युबबाटै कमाएर,
अहिले छैन भन्न मिल्छ? मिल्दैन नि त, छ।
तर लाग्नु पर्यो,
तर लाग्नु पऱ्यो र उहाँले बनाएको कन्टेन्ट चलिदिनु पऱ्यो, राम्रो हुनु पऱ्यो, चल्छ, एकदम साथ दिनु पऱ्यो।
राम्रो हुनु पर्यो, भाग्यले पनि साथ दिनु पर्यो भन्नु पर्यो।
एकदमै डिजिटल प्लेटफर्ममा पैसा एकदमै छ। अब हाम्रा आदरणीय अग्रज कलाकारहरू, होइन, उहाँहरू चाहिँ डिजिटल प्लेटफर्मबाट महिनामा 2-4 लाख रुपियाँ मजाले कमाउन सक्नुहुन्छ कि, यहाँ बसेर पनि कमाइरहनु भएको पनि छ, होइन?
हजुर
अब कति त गीत करोडौँ रुपियाँ पनि गीतले, एउटै गीतले कमाएका उदाहरण पनि छ, नभएको छैन।
हजुर
गीत चल्यो भने, दर्शक श्रोताहरूको माया पायो भने छ त्यसमा, नभएको चाहिँ होइन, तर राम्रो भइदिनु पऱ्यो, त्यति मात्रै।
हजुर हजुर, धन्नै तपाईँले 2 दशक नेपाली गीत सङ्गीतलाई समय दिनुभएको छ होइन?
हजुर, एकदम।
यस बिचमा बिर्सनै नसक्ने त्यस्ता क्षण छन् जुन दुःखको क्षण अनि सुखको क्षण।
दुःखका क्षण छन् सर। कुनै दिन म चाहिँ मेरो जन्मघर पर्वत, पर्वत जिल्ला, त्यहाँबाट म कलाकार बन्छु भनेर म पोखरा आएँ, बसेँ। दोहोरीमा काम गर्दै थियौँ। यस्तो भयो कि यो असार साउनको बेला त्यति दोहोरी गाउँबाट आइसक्यो आउने एकदम म गाउँबाट आउन साथ दोहोरी साँझमा काम पाइ पनि हालेँ।
भनेपछि गाउँबाट आउन साथ दोहोरी साँझमा। हजुर,
एउटा दोहोरी थियो, अहिले पनि सम्झिन चाहन्छु म, भेटघाट दोहोरी साँझ भनेर अमरसिंह चोकमा थियो। मेरो सुरुवाती राम्रै चल्थ्यो, राम्रै चल्थ्यो त्यो बेला।
राम्रो चलेको दोहोरी साँझ हो कि अरे होइन र? भेटघाट दोहोरी साँझ
त्यो दोहोरी साँझबाट मैले चाहिँ अहिले सायद छैन, त्यो अर्कै दोहोरी के पनि देखिरहेको थिएँ मैले।
अहिले पनि छ?
त्यो घर पनि पछि बाटोको मापदण्डमा परेर त्यो घर भत्कियो।
हजुर, यो कति 60 सालतिरै हो?
हजुर, 59 60तिरै हो।
हजुर,
त्यहाँ गएर यसो हेरेको दोहोरी साँझ रहेछ। अब गीत गाउन आफूलाई इन्ट्रेस्ट भएको मान्छे होइन, के छ त यसो बेलुकातिर गएर त्यहाँ गएर बुझौँ न त भनेर दिउँसै छिरेँ म एक दिन।
एक्लै आउनुभएको थियो कि साथीहरू?
एकजना साथी हुनुहुन्थ्यो मेरो, उहाँ र म चाहिँ छिर्यौँ। हामी त्यो बेला विजयपुर खोला, हामी उता लेक साइड बस्थ्यौँ, तर विजयपुर खोला फेवातालमा हामी नुहाइधुवाइ गरेर पौडी खेल्ने गइन्थ्यो।
दिउँसै विजयपुर। हजुर, हजुर,
त्यो बेला चाहिँ हामी विजयपुर खोलातिर जाँदै थियौँ कि यसो पोखरा लगभग लगभग म चाहिँ गीत पनि गाउनु पऱ्यो।
खास के को लागि आउनुभएको थियो पोखरा?
त्यति बेला फेरि भर्ती सर्ती देखिने भन्ने होइन, ब्रिटिस लाउरे बन्ने भन्ने त्यस्तो त्यस्तो थियो नि त।
हजुर हजुर हजुर
अनि त्यसकै सिलसिलामा आएको। अब यहाँ बसिरहँदाखेरि केही न केही काम त गर्नु पऱ्यो भनेपछि त्यहाँ ठ्याक्क दोहोरी साँझदेखि अनि दिउँसो छिरेँ। त्यहाँ छिरेको एकजना मान्छे हुनुहुन्थ्यो। अनि दोहोरी चाहिँ दिनमा त खुल्दो रहेछ फेरि, हामीलाई थाहै थिएन त्यो कुरा होइन, साँझ मात्रै खुल्दो रहेछ।
हजुर, बेलुका 6 बजेपछि
अनि बेलुका आउनुहोस् न त, बेलुका सबैजना आउनुहुन्छ, त्यो बेलामा आएर यहाँ साहुजी पनि भेट्नुहुन्छ, त्यसपछि कुराकानी गरौँ। त्यहाँ यसो कुरा गरेँ, ए हुन्छ भने त्यही दिन साँझ गइहालेँ म। अनि गएर एउटा गीत, साँझ चाहिँ एक्लै गएँ म, एक्लै गएँ।
एक्लै जानुभयो कि साथीलाई नि लानुभयो? ए,
अनि गीत गाएँ। अनि गीत गाइसके पछाडि ओहो भाइको भोकल त राम्रो रहेछ।
कुन गीत गाउनुभएको थियो?
त्यो त ठ्याक्कै याद भएन सर, गीत चाहिँ ठ्याक्कै याद भएन। त्यसै एउटा गीत गाएँ मैले, गाइसकेपछि ओहो भाइको भोकल चाहिँ राम्रो रहेछ, ल आउनु नि त भनेर भन्यो। अनि त्यो बेला कृष्ण गुरुङ दिदीहरू, सीता थापा भन्ने दिदीहरू हुनुहुन्थ्यो कि त्यतिखेर, त्यहीँ हुनुहुन्थ्यो।
त्यतै हुनुहुन्थ्यो?
अनि उहाँहरू ओहो भाइको आवाज त राम्रो रहेछ, ल आउनु नि त भनेर भन्नुभयो। अनि गइयो, त्यहाँ काम सुरु गरेँ। सुरुमा मैले 1500 तलब मेरो भयो त्यो बेलामा चाहिँ, 1500 सबै पुग्थ्यो कि फेरि।
एकैचोटि एकैचोटि 1500 आउने भयो।
त्यहाँको एकदम टप कलाकारहरूको 2000 2500 थियो, मेरो 1500 तलब हो।
हजुर,
1500 तलब पाएपछि त आनन्द, तपाईँको 700-800मा कोठा पाइहालिन्थ्यो होइन।
पाइन्थ्यो पोखरामा।
अनि त्यस पछाडि तपाईँको झन्डै 50 रुपियाँ जति टिप्स पऱ्यो भनेदेखि त 20 रुपियाँमा तपाईँको बासमती चामल आउँथ्यो, 20-21 रुपियाँमा होइन, 1 केजी बासमती चामल आउने।
हजुर, टिप्स पनि पर्थ्यो होला अलिअलि।
अनि टिप्स पनि पर्थ्यो त्यो बेला त राम्रै हुन्थ्यो, 200-400 200-400 पर्थ्यो। त्यति भएपछि हामीलाई खाना बस्न मजाले पुग्थ्यो क्या त्यो बेला त, किनभने सस्तो थियो नि त त्यो बेला।
हजुर हजुर,
अनि त्यसरी त्यहाँ काम गर्न सुरु गरेँ। अब जब बर्खा लागिसकेपछि दोहोरीमा त्यहाँ लगभग गरेँ होला 2-3 वर्ष त्यही दोहोरीमै।
कति समय काम गर्नुभयो? भर्ती हुन आएको, भर्ती भइएन, त्यतापट्टि जोइन भइयो।
त्यतातिर उतातिर पनि भयो, यतातिर पनि, उता पनि भर्ती पनि देखिँदै गर्ने, यता पनि काम गर्दै गर्ने।
देखिँदै हुनुहुन्थ्यो?
अनि घरघर उतातिर नभएपछि यतातिर चाहिँ निरन्तरै भइरहेको भनौँ न होइन।
हजुर हजुर
अनि यस्तो समय आयो कि एक दिन दोहोरीमा बर्खामा अलिक दोहोरी कम चल्ने होइन, अनि बर्खा लाग्यो, पानी परिरहेछ, पोखरामा झन् धेरै पानी पर्ने होइन।
हजुर,
अनि पानी परिरहेछ, झरी लाग्या लागै छ, दोहोरीमा गयो मान्छे आउँदैन है। अनि यस्तो भयो कि तपाईँको टिप्स पनि नपर्ने, अब दोहोरीले स्यालेरी पनि टाइममा खुवाउन नसक्ने। त्यसपछि 2-3 महिना पछाडि चाहिँ त्यस्तो भइसकेपछि अब के गर्ने त भनेपछि एक दिन त यस्तो अवस्था आयो हेर्नु, चामल पनि छैन, लगभग एक टक जति भनौँ एक गिलास जति चामल बाँकी, एक कचौरा चामल बाँकी रहेछ।
लगभग 2-3 महिना पछि। हजुर,
हामी 3जना साथीभाइहरू बस्थ्यौँ। अनि त्यो भइसके पछाडि अब के गर्ने त भनेपछि अब त्यो बेला फेरि मट्टीतेलमा स्टोभमा दम दिएर पकाउनु पर्ने त्यस्तो बेला थियो होइन। त्यस पछाडि त्यही चामल मात्रै रहेछ बाँकी, अब बेलुका त दोहोरीमा खाइयो, भोलिपल्ट खाना त्यो चामल बाँकी, अरू केही पनि छैन भनेपछि
त्यही पनि एक ट्रक मात्रै छ।
एक टक मात्रै चामल बाँकी छ। अनि त्यसपछि अब के गर्ने त भनेपछि धन्न चाहिँ अलिकति मट्टीतेल चाहिँ रहेछ, स्टोभ बालेर। अनि एउटा मेरो सुमन गुरुङ भन्ने साथी हुनुहुन्थ्यो कि लमजुङको, उहाँले पनि दोहोरीमा हामीसँगै काम गर्थ्यो
हजुर, 3जना मध्येको साथी।
साथी। अनि उहाँले चाहिँ के भन्नुभयो भने होइन अब कहाँ के गर्ने त, अब अरू केही त छैन, पैसा पनि छैन, अब कसलाई भन्नु, त्यो बेला कोही चिने पनि छैन, दोहोरीबाट तलब आउनु छाँटकाँट छैन। अनि होइन यसैलाई चाहिँ अब म यसैलाई भात खोले पकाउँछु खाने भन्नुभयो। त्यसरी त्यो एक टक चामलमा लगभग एक कुकर पानी राखेर अनि त्यसमा अलिकति नुन अनि अलिकति थोरै दाल पनि रहेछ त्यही होइन, नुन सुन राखेर पकाउन चाहिँ बसाल्नु भयो।
हजुर,
त्यो अभागीलाई खाने बेला कुन्नु के हुन्छ भने जस्तो हेर्नु है।
हजुर।
अनि जब कुकरले सुडी लाग्न लाग्यो त्यो सिटी त त्यो स्वाट्टै निस्क्यो के, तपाईँको त्यो भात सबै माथि छतमा, सबै छतमा गएर छतमा टाँस्यो हेर्नु है।
स्वाट्टै गयो। माथि। हजुर।
अनि बाँकी अलिकति रहेको अनि अब त्यत्तिकै निकालेर अनि अब यस्तै हो भनेर होइन, अनि अलिकति त्यही पनि अब बाँकी जति अलिकति बाँकी थियो, लगभग दुई दुई डाँडो जस्तो पुगेको थियो होला कि, जस एक एक कचौरा जस्तो खोलेको थियो अलिअलि चामल दाल जस्तो टाइपको।
त्यही पनि अलिअलि बाँडेर खाइयो। हजुर। दाल बराबरको भनौँ न, दाल जस्तै। हजुर।
अनि त्यही तिनजना साथीले बाँडेर खाइयो। अब के गर्नु त, अब टेन्सन भयो, केही न केही त गर्नु पऱ्यो, भात त खानु पऱ्यो अरू केही नभए पनि। अनि अब के गर्नु भने त्यो साथीले चाहिँ कसले भनेर चाहिँ त्यहाँ रामघाटमा त बालुवा पनि बोक्न पाइन्छ अरे भने एक बोरा तलबाट बालुवा लिएर आए पछाडि 10 रुपियाँ पाउने हेर्नुहोस् है। त्यस्तो काम थाहा पाउनु भएछ त्यो साथीले चाहिँ हेर्नुहोस् है।
हजुर हजुर हजुर।
अनि ल यस्तो यस्तो छ आज जाऊँ, अब यति भएपछि एक दुई बोरा बालुवा ल्याउन पाइहालिन्छ, सकिहालिन्छ यति भएपछि। अनि त्यस पछाडि अब अलिअलि पैसा आउँछ, त्यसपछि केही खाउँला नि त भन्ने कुरो भयो। ल हुन्छ भनेर गइयो, तिनजना गइयो। गएर दुई दुई बोरा बालुवा तलबाट माथि रामघाटबाट माथि निकालिसके पछाडि
तल खोलाबाट माथि नै पुऱ्याउनु भयो।
खोलाबाट माथि निकालिसके पछाडि 20 रुपियाँ 20-20 रुपियाँ कमाइयो।
20 त्यहाँ 60 भयो।
20 त्यहाँ 60 रुपियाँ भयो। 60 रुपियाँ भएपछि तिनजनालाई तपाईँको एउटा अन्डालाई त्यो बेला 4-5 रुपियाँ त्यस्तै कति पर्थ्यो।
2-3 दिनलाई पुग्थ्यो।
अनि चना पाइने 2-3 रुपियाँमा त्यो पनि आउँथ्यो। 10 रुपियाँ 15-20 रुपियाँ खाँदा त टन्नै फुल हुने कि। अनि त्यसपछि आनन्द खाइयो।
हजुर।
अनि खाएपछि अनि फेरि अर्को दुई चार बोरा माथिबाट ल्याएपछि अनि अर्को फेरि 100-150 200 तिनजनाले कमाइहाल्यो। त्यति भएपछि बेलुकालाई चामल सामल यताउता सब किनेर लिएर खाएर अनि त्यसरी बाँच्यो, जुगाड चलाएको।
त्यसरी पनि जुगाडा चलाइयो।
अनि त्यसपछि 2-4 दिन त्यहाँ काम गरेँ। त्यो गरे पछाडि अनि फेरि पछि अलिक दोहोरी पनि पिकअप हुन थाल्यो। अनि त्यसपछि दोहोरीमा त बेलुका दोहोरी नै जान्थ्यौँ।
फेरि त्यही दोहोरीमै आबद्ध हुनुभयो।
त्यो बेला त जम्मा 10 बजीसम्म त चल्थ्यो, 7 बजीदेखि 10 बजीसम्म 3 घन्टा दोहोरी चल्थ्यो।
हजुर हजुर।
अनि त्यसपछि अलिक पछि दोहोरी पनि राम्रो हुन थाल्यो। त्यो अर्को एकजना साथी त्यत्तिकै बस्नुहुन्थ्यो, उहाँले पनि जागिर खान थाल्नुभयो। अनि गर्दाखेरि पछि पछि राम्रो हुँदै आयो।
त्यसरी म्यानेज हुँदै गयो।
त्यो दिनको दुःख चाहिँ एकदम अहिले पनि बिर्सिँदैन कि, म अहिले पनि हिजोको जस्तो लाग्छ कि, कथा जस्तो लाग्छ कि, एकदम त्यस्तो लाग्छ।
कहिले बिर्सनुहुन्न, कथा जस्तो लाग्छ। हजुर हजुर। त्यसै गरी अब जुन दुःखको क्षण त बताउनु भयो, सबैभन्दा दुःख होइन, कहिले बिर्सन नसक्ने क्षण हो। त्यसै गरी अब सुखका क्षणहरू धेरै छन् होला, किनकि गीत सङ्गीतमा सफलता हासिल गर्दाको छुट्टै किसिमको महसुस हुन्छ, सुखीको अनुभूत हुन्छ होइन। त्यसै गरी एउटा दुःखको सुखको क्षण सम्झिनु पर्दाखेरि।
सुखको क्षण चाहिँ कतिखेर खुसी लागेको थियो भनेदेखि त्यो बेला चाहिँ अहिलेको जस्तो स्क्रिन टच मोबाइल भिडियो हेर्न पाइने त्यस्तो टाइपको थिएन। अब एउटा टुकटुके मोबाइल भनौँ न होइन, त्यो किप्याडवाला मोबाइल प्रायः मान्छेसँग त्यही नै हुन्थ्यो होइन।
हजुर
अनि त्यतिखेर चाहिँ ठ्याक्कै रिङ ब्याकटोनको जमाना थियो कि, त्यो आयो।
हजुर।
अनि त्यसपछि आफूले गाएको गीत जब रिङ ब्याकटोनमा लगेर दर्ता गरिसके पछाडि अनि ट्याक्क आफूले फोन अर्कालाई फोन हान्दा पनि साथीहरूले राखिदिने ब्याकटोन राख्ने होइन, फोन गर्दा त्यही सुन्ने।
त्यही गीत सुन्दाखेरि।
अनि त्यसपछि राति राति नै फोन आउने कि, राति फोन आउँछ अनि के काम गरेर फोन भन्ने उठायो, अनि ए नउठाउनु नउठाउनु फोन एकछिन, कस्तो रिङ ब्याकटोन कस्तो राम्रो रहेछ त्यही सुन्नलाई फोन गरेको भन्ने।
हजुर हजुर हजुर।
अनि त्यसपछि ओहो तपाईँको गीत यस्तो राम्रो रहेछ, कस्तो राम्रो लाग्यो, मैले पनि ब्याकटोन राखिदिएको छु है तपाईँको गीत भन्दै साथीभाइले फोन गर्दाखेरि एकदम आनन्दको सुरुमा एकदम महसुस त्यतिखेर चाहिँ ओहो म त ठुलै कलाकार भएछु जस्तो लाग्थ्यो कि त्यो बेलामा चाहिँ आफूले आफूलाई त्यस्तो महसुस आनन्द आउँथ्यो त्यो बेला।
त्यो किसिमको माया आनन्द होइन, वास्तवमा म। हजुर हजुर हजुर। त्यति बेलाको खुसी होइन।
त्यति बेला चाहिँ एकदम खुसी लागेको थियो।
हजुर। त्यसपछि त विभिन्न अब गीत सङ्गीतहरूले सफलता हासिल गर्दाखेरि त्यसै खुसी पनि भइयो होइन, दुःख सुख चलिरहेको छ।
त्यसपछि त अब आफै पनि कति कति भिडियोहरूमा आफू पनि खेलियो, कति अरूलाई खेलाइयो होइन।
हजुर
अनि ती गर्दै आउने क्रममा चाहिँ अहिले पनि गरिन्छ ती चिजहरू। अब अहिले चाहिँ त्यो गर्दै जाँदा नर्मल जस्तो लाग्न थाल्यो।
हजुर
त्यो बेला सुरुमा चाहिँ आफ्नो गीत चाहिँ कतै टेलिभिजनमा बजेको देख्दा, रेडियोमा होइन, रेडियोमा बज्दाखेरि एकचोटि राति 12 बजे त्यतिखेर मेरो क्याम्पसको गेटवेमा भन्ने गीत थियो कि बजारमा थियो।
हजुर
अनि त्यो गीत चाहिँ अलिकति त्यो बेलामा चलेको प्याटर्नमा अलिक फरक टाइपको थियो क्या, त्यो बेला अलिक सोलो टाइपको गीतहरू चल्थे।
हजुर
अनि मेरो चाहिँ त्यो क्याम्पसको गेटवेमा भेटेँ मैले उनलाई पूर्णिमाको जुनलाई मन पराएँ मैले पहिले भेटेँ भन्ने गीत थियो। अनि त्यो गीत चाहिँ हाम्रो रामकुमार नेपालीले कतैलाई कतिले चिन्नुहुन्छ, धेरै साथीहरूले चिन्नुहुन्छ, अहिले उहाँदेखि चर्चित पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि रामकुमार नेपालीले मलाई राति 12 बजे फोन गर्नुभयो कि राति, त्यो गीत सुन्नुभएछ।
त्यो गीत सुनेर
अनि त्यसपछि फोन गर्नुभयो, अनि मैले त किन रहेछ यस बेला फोन गरेर केही दुःख अप्ठ्यारो परेर कि फोन उठाएको, ओहो भिम सर तपाईँको गीत त अहिले डिस्कोमा बजिरहेको छ, हामी यहाँ डिस्को आएको त डिस्कोमा तपाईँको गीत बजिरहेको छ, के हो यार त्यस्तो कि त्यो बेला चाहिँ।
क्याम्पसको गेटैमा।
अनि त्यो हुँदा पनि त्यस्तो हुँदा ओहो भनेर खुसी लाग्यो कि।
हजुर हजुर। र तपाईँ विशेष गरेर नेपाली गीत सङ्गीतमा जुन प्रवेश गर्दाखेरि होइन, कसैको प्रेरणाको स्रोतको कारणले गर्दाखेरि तपाईँ प्रवेश हुनुभयो कि आफ्नै मनबाट प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ यदि हुनुहुन्छ भने?
त्यस्तो त अब ठ्याक्कै अब यसले नै गीत गाउनुपर्छ भनेर त मलाई त कसैले पनि भन्नु भएन खासै त्यस्तो ठ्याक्कै त होइन। आफूले गीत सुन्दै जाँदा गीत सुन्दै जाँदा मनपर्ने गीतहरू गाउँदै जाँदाखेरि अनि यो गीत गाउन चाहिँ एकदम मन लाग्ने कि आफैलाई चाहिँ, आफैबाट भित्रैबाट। अब जस्तै त्यो बेला विशेष गरी हाम्रो पुरुषोत्तम दाईहरू भयो होइन, अनि त्यसपछि राजु परियार दाई उहाँहरूका गीत भयो, अनि योगेन्द्र आचार्यका गीतहरू त्यो बेलाको असाध्यै चर्चित गीतहरू थिए नि, रनबना ढुकुरको जोडी, मेरो मेरो माया कानाची, सधैँको बिजोडी, त्यस्ता गीतहरू जब उहाँ पनि हाम्रै ठाउँको हुनुहुन्थ्यो नि त।
हजुर
अनि उहाँहरूको गीत सुन्दाखेरि ओहो गीत त गाउनु पर्दो रहेछ हो। मरेर जाँदाखेरि अब मेरो सोच के त्यो बेला मलाई कस्तो लाग्थ्यो भने आफू मरेर जाँदाको दिनमा भोलि मरेर गएपछि दिन त कसैले देख्दैन होइन, कमसेकम एक दिन चाहिँ अब त्यो बेला अहिले त एफएम रेडियोहरू यस्ताहरू कमै कम कमै सुनिन्छ, तर छन त छ नै गाउँघरमा विशेष सुन्ने भनेको रेडियो एफएमहरू नै हो होइन।
हजुर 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 हजुर। टिभी हेर्ने।
अनि त्यो बेला कोही कलाकारहरू दिवङ्गत हुँदाखेरि उहाँका गीतहरू दिनैभरि बजिरहने कि होइन, उहाँको गीत यो भनेर बजिरहँदाखेरि अनि त्यो महसुस हुने कि कोही बेला चाहिँ अरू त यो संसारमा धरतीमा केही छोडेर जान त सकिँदैन होइन, अरू के नै गर्न सकिन्छ र, कमसेकम आफू यो धरतीबाट बिदा लिएर जाँदाको दिनमा पनि एक दिन सबैले सम्झेर फलानाको गीत है भनेर बजिदियोस् टाइपको सोच आउने के।
हजुर। सम्झिनुहुन्छ। हजुर
अनि त्यसले गर्दा पनि गीत सङ्गीतमा चाहिँ लाग्ने चाहिँ भित्रबाट त्यो प्रेरणा मिल्यो कि।
हजुर।
अनि त्यसले गर्दा
परिवार कतिको खुसी हुनुहुन्छ तपाईँ गीत सङ्गीतमा लागिरहँदाखेरि?
ठिकै हुनुहुन्छ। मेरो मिसेसले, विशेष गरी मेरो मिसेसले चाहिँ एकदमै यो क्षेत्रमा लाग्नुपर्छ भनेर सपोर्ट गर्छिन् उनले।
सपोर्ट गर्नुहुन्छ?
अहिले पनि मलाई चाहिँ अब धेरै आफन्त इष्टमित्रहरूले चाहिँ अब किनभने योमा लागेर एकदमै चर्चित भएको भएदेखि र राम्रो गरेर त्यहाँबाट पैसा राम्रो कमाइ भइदिएको भएदेखि चाहिँ ओहो गर्नुपर्छ भने चाहिँ भन्नुहुन्थ्यो होला आफन्त इष्टमित्रहरूले पनि।
हजुर हजुर
त्यो नभइसके पछाडि होइन योभन्दा त अरू नै व्यापार व्यवसाय गर्नु, बरु विदेशतिर जानु भन्ने धेरै सल्लाह सुझावहरू आउँछन् अहिले पनि होइन।
हजुर हजुर।
अनि आफ्नो मनले चाहिँ विदेशै गइहाल्न चाहिँ मान्दैन कि, किनभने त्यहाँ गएर आएको साथीहरू पनि हेरेकै छौँ होइन।
बरु यतै गर्ने, अन्य व्यवसायलाई जोडेर होइन
त्यहाँ गएर आएको साथीहरूको हजुर एकदम एकदम आफूले जे काम गरिरहेछौँ अब यहाँ भएपछि गीत सङ्गीत पनि गरिएकै छ बेला बेला, आफ्नो व्यापार व्यवसाय पनि ठुलो नभए पनि सानोतिनो एउटा चलेकै छ होइन।
छँदैछ। हजुर
अब मान्छेले गुजारा गर्नकै लागि विदेश गएर पैसा पठाएको घरमा कति दिन चल्छ त नि। मैले धेरै साथीभाइहरूको देखिरहेको छु कि 2-4 वर्ष विदेश बस्यो अनि आएपछि बेस जिरो कि अब के गर्ने गर्ने अलमल्लै छ कि फेरि होइन।
हजुर।
अनि 2-4 महिना यहाँ बस्यो, केही अनुभव हुँदैन यहाँको, यो गर्ने कि त्यो गर्ने कि भन्दा भन्दा 2-4 महिना 5-7 महिना बितिसक्छ, अनि त्यत्तिकै टाइम गइसकेको हुन्छ।
त्यत्तिकै टाइम लस भइरहेको हुन्छ।
अब के गर्ने गर्ने भन्दा भन्दै पैसा भएको अलिअलि सकिन्छ। अनि त्यसले गर्दाखेरि फेरि होइन अब के गर्ने, अनि केही पनि गर्न सकिँदो रहेछ है भने फेरि विदेश गयो। 2-4 वर्ष विदेशमा बस्यो, होइन म नेपालमा भएको यो गर्थेँ त्यो गर्थेँ भने त्यहाँ त एउटा प्लानिङ भइरहेको हुन्छ नि त, माइन्ड प्लानिङ भइरहेको हुन्छ।
हजुर
अनि फेरि नेपाल आयो अनि केही गर्न खोज्यो, अनि यता गर्दा उता गर्दा सिक्दा सिक्दै 2-4 महिना वर्ष दिन गइहाल्छ। अनि त्यसले 2-4 महिनामै 6 महिना वर्ष दिनमा त फल त दिइसकेको हुँदैन नि त। अनि त्यो पछि भयो नेपालमा केही भएन होइन, यहाँ केही गर्न सकिँदैन, जानु पऱ्यो विदेशै होइन। अब उहाँ के भने दुःख सुख गरिसकेपछि महिना महिना स्यालेरी त आउँछ कमसेकम। यहाँ चाहिँ के छ भने नेपालमा अलिक बढी नै दुःख गर्नुपर्छ कि, यहाँ जति दुःख गरिन्छ हामीले त्यति दुःखले मानौँ यहाँ महिनामा चाहिँ 50,000 कमाइन्छ भने त्यति दुःख बाहिर गएर गऱ्यो भनेदेखि महिनामा चाहिँ 1 लाख 2 लाख कमाउँछ कि मान्छेले।
हजुर
अनि त्यसले गर्दा पनि मान्छे विशेष गरी विदेशै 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 भन्ने कारण एउटा त्यो पनि हो। अनि अर्को कुरा चाहिँ अहिले विदेशिनु मान्छेको आकाङ्क्षा हो कि, धेरै ठुलो आकाङ्क्षा के अहिले मान्छेलाई। जस्तै मानौँ तपाईँ हामी एउटा झोपडीमा पनि रमाएकै छौँ नि त होइन, त्यहीमा पनि रमाउन सक्नु पऱ्यो, सिक्नु पऱ्यो होइन।
हजुर हजुर।
अहिले मान्छे कस्तो छ भने मानौँ तपाईँले चाहिँ काठमाडौँमा घर किन्नुभयो भने मलाई पनि घर किन्नु पऱ्यो काठमाडौँमा होइन, साथी बराबर त हुनु पऱ्यो नि त।
ऊभन्दा झन् बढी चाहियो।
साथी बराबर हुनलाई के गर्नु पऱ्यो त भन्दा घर किन्नु पऱ्यो।
हजुर
अब काठमाडौँमा घर किन्नेहरूको पनि यसो हेऱ्यो, तपाईँको जिन्दगीभरिको लगानी गरेर जिन्दगीभरि कमाएको एउटा घर किन्न सकियो कि होइन, त्यो किसिमको पनि छ नि त होइन।
हजुर। त्यो किसिमको पनि छ होइन?
त्यही भएर आफू कहाँ खुसी भइन्छ, कतिमा खुसी भइन्छ, त्यसमा पनि सानो चिजहरूमा खुसी भएर बस्ने वातावरण जब मान्छेको मेन्टालिटी त्यो हुन्छ, देखासिकी अर्काको जब गरिँदैन त्यो भएपछि सानै चिजले पनि खुसी दिन्छ।
हजुर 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 हजुर
अहिले विदेशी मान्छेहरू विशेष गरी विदेशीको कारण चाहिँ सबै साथीले चाहिँ यति गर्यो, घर किन्यो काठमाडौँमा, गाउँमा घर नभएको प्रायः मान्छे कोही पनि छैन नि त। गाउँघरमा जहाँ घर काहीँ न काहीँ सानो ठुलो जे होला घर त छ नि त, त्यो घरमा खुसी भएन कि अब बजारमा चाहियो उसलाई चाहिँ पोखरामा चाहियो, काठमाडौँमा चाहियो होइन, बुटवलमा चाहियो, नाराघाटमा चाहियो, उहाँलाई एकदम के झन् सहरमुखी भइयो कि हामी चाहिँ।
हजुर। धेरै विलासिता छ। हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि त्यहाँ घर किन्नलाई के गर्नु पर्यो त भन्दा यहाँको कमाइले त पुग्दैन, अनि अब के गर्नु त भन्दा विदेश होइन। अनि समस्या फेरि बाटो रोजेको छ, विशेष गरी यहाँ हुँदै नभएको चाहिँ होइन, अलिक थोरै भएको चाहिँ हो होइन।
त्यसरी चाहिँ विदेशको बाटो रोजेको पाइएको छ। हजुर।
थोरै रमाउन सिक्यो भने यहाँ पनि ठिकै छ, अलिक धेरै नै कमाउनुपर्छ भन्ने आकाङ्क्षा राख्यो भने त विदेश जानै पर्छ, यहाँलाई गर्ने।
थोरैमै रमाउन पर्यो। हजुर हजुर, भनेपछि समग्रमा तपाईँको परिवार खुसी हुनुहुन्छ, यो क्षेत्रमा रहिरहनु भएको छ, सँगसँगै सानो बिजनेस पनि गरिरहनु भएको छ, त्यसरी आफ्नो जीवन प्रक्रिया पनि अगाडि बढिरहेको छ।
एकदमै ठिकै। हजुर, बढिरहेको छ। हजुर, एकदम।
अब हामी अन्तमा पनि छौँ होइन, अन्तमा केही छुटेका कुराहरू हाम्रो दर्शक महानुभावहरू समक्ष।
हजुर, लगभग लगभग हाम्रा कुरा नै यति नै थियो। दुःख सुखका कुरा गरियो। यहाँहरूले पनि अहिलेसम्म हेरेर साथ दिनुभयो, विशेष गरी होइन यहाँहरूप्रति, हाम्रो आदरणीय दर्शक श्रोताहरूप्रति विशेष नमन व्यक्त गर्न चाहन्छु। यहाँको मायाले नै कलाकारलाई अगाडि बढ्ने एउटा भनौँ न ताकत मिल्छ। त्यही भएर यहाँहरूले चाहिँ माया गरिदिनु भयो भने एक लाइक सेयर होइन गरिदिनु भयो भने हाम्रो लागि त्यो ठुलो कुरा छ।
हजुर
हाम्रो गीतहरू आएका गीतहरूलाई हेरेर एकचोटि राम्रो नराम्रो के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु भयो भने त्यसैमा खुसी छौँ। यहाँहरूले नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। यहाँहरूलाई सकेसम्म नयाँ नयाँ गीतहरू पस्किने कोसिसमा छौँ, गर्ने नै छु। यहाँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आफ्नो कामलाई चाहिँ प्राथमिकता दिनुहोस्, यही नै छ।
हजुर, तपाईँलाई पनि आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र साङ्गीतिक यात्राको अझै धेरै सफलताको शुभकामना दिँदै छुट्टिन्छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, मलाई यो प्लेटफर्म दिनुभयो, यहाँसम्म निम्ता गर्नुभयो होइन, यसको लागि म यहाँप्रति धेरै आभारी छु।
हजुर, अहिले छुट्टिन्छौँ है त।
हस्, thank you. हस्।
हजुर, दर्शक महानुभावहरू, हामीले आज कुराकानी गऱ्यौँ गायक तथा सर्जक भिम पौडेलसँग। पक्कै पनि फरक किसिमको महसुस प्राप्त भयो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ र यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रम निर्माता प्रकाश बराइली अभिव्यक्तिसँगै नेपाली न्युज मिडिया अनि वर्ल्ड वाइड न्युज नेपाल परिवारसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।